एलिना चौहान वा विष्णु सापकोटालाई टेलिफोन गरेर तिमीहरू मिल्नुपर्छ, छुट्नु हुँदैन, जुटेर जानुपर्छ। श्रीमान श्रीमतीको झगडा भनेको परालको आगो सरह हो, तिमीहरू यस खालको द्वन्द्व नभड्काओ र भनेर सम्झाउनु पर्थ्यो। र उहाँले पनि यो विवाद भएकै हो भने पनि त्यसमा पेट्रोल हाल्नु हुँदैन थियो, यसलाई हावा दिनु हुँदैन थियो। तर प्रकाश सुवेदीजीले भड्काउनु भयो। वास्तवमा भन्ने हो भने कसैको सम्बन्ध तोडियो भने 10 दिन टिआरपी बटुल्ने गरी न्युज बन्दा भ्युज आउला, त्यसपछि अर्काको जिन्दगी त सखाप हुन्छ। त्यस कारणले गर्दाखेरि एलिनालाई पनि म के भन्छु भने हो, केही शङ्का गर्ने आधारहरू छन्। जस्तो एलिनाको श्रीमानले पनि अफरोडको भिडियोहरू हालिरहेका छन्। एलिनाले पनि अहिले पतिसँगको कुनै पनि भिडियो सेयर गरेकी छैनन्। अनलाइन खबरसँग पनि समय आउँछु भनेपछि बोलेकी छिन्। एउटा कुरा चाहिँ पक्का के हो भने विवाहको यो पहिलो वर्ष हो, हनीमुन पिरियड अझै सिद्धिएको छैन। उनीहरूले वैशाखमा भव्यताका साथ विवाह गरे। अब अहिले आएर यो लफडा, यो तनाव सुनिन्छ भन्ने बित्तिकै उनी आफ्नो पतिसँग सिर्फ 5 महिना बसेको देखिन्छ। अहिले विवाह गरेको 10-11 महिना भयो, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, भदौसम्म उनी बसिन्, त्यसपछि तिजमा नेपाल आइन् अनि फर्केर गएकी छैनन्। अब केही केही यस खालका हावादारी बतासे पत्रकारले होइन एलिनाजी बच्चा कहिले जन्माउने भन्दा उनले ओठे जवाफ दिएकी छिन्। तत्काल टिट फर ट्याट, जस्तालाई तस्तै ढेँडालाई निस्तै भने जस्तै मेरो श्रीमान त बाहिर हुनुहुन्छ, यहाँ कसरी बच्चा जन्माउने भनेर ठिकै जवाफ दिएकी छिन्। र मैले तपाईँलाई के भनौँ भने र प्रकाश सुवेदीले जसरी प्रभोग गर्नुभएको छ, वास्तवमा यो उहाँको लागि शोभा दिने कुरा होइन। योभन्दा अगाडि पनि निता ढुङ्गानालाई बोलाएर उहाँको पूर्व जीवन वा फलाना तिलाना ढिस्काना सम्बन्धको विषयमा सोध्नुभयो, जबकि निता ढुङ्गाना भनेको वैवाहिक नारी हो। त्यस कारणले गर्दाखेरि प्रकाश सुवेदीजी, तपाईँले कलाकारलाई डिप्रेसनमा पार्ने काम गर्नु हुँदैन, तपाईँले जोड्नुपर्छ। जस्तो तपाईँले के गर्न सक्नुहुन्थ्यो भने।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। फिल्मी बज नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। फ्रेममा तपाईँले देखिराख्नु भएको छ युवा नेता, सामाजिक अभियन्ता पुण्य गौतम सर हुनुहुन्छ। पछिल्लो समय एलिना चौहान जो गायिका के साँच्चै डिभोर्स भएको हो कि भन्ने खालको गाईगुई चलिराखेको बिचमा चाहिँ एलिनाजीको एउटा वक्तव्य पनि सार्वजनिक भएको छ। हामी बिच सम्बन्ध तिक्ततापूर्ण अथवा डिभोर्स नै भइसकेको स्थिति छैन, सुमधुर सम्बन्ध छ भन्ने खालको पनि आइराखेको छ। सरले त्यसलाई कसरी निहालिराख्नु भएको छ त्यो विषयमा पनि बुझ्नेछौँ। स्वागत गरेँ सर।
एकदमै धन्यवाद, नमस्ते।
सर, के छ एलिना चौहानको पछिल्लो एउटा समाचार पनि आएछ होइन?
एलिना चौहान र विष्णु सापकोटा बिचमा खटपट भएको र उनीहरूको सम्बन्ध लगभग कानुनी रूपमा बाहेक सम्पूर्ण हिसाबमा व्यवहारिक रूपमा धाराशायी भएको भन्ने समाचार खास गरी मिडिया रिपोर्ट्स यत्रतत्र सर्वत्र फैलिएपछि यो सिर्फ एउटा स्टन्ट हो कि गीत सितलाई हिट बनाउने, अहिले नयाँ गीत ल्याएकी छिन् एलिनाले, अथवा यो साँचो कुरा हो भनेर मान्छेहरूले दिमाग खियाए। खास गरी भन्ने हो भने एलिनाको हातको मेहेन्दीको रङ अझै पनि टलल्ल टल्किन्छ, सुकेको छैन। सिउँदोमा सिन्दुर टल्किन्छ, गलामा मङ्गलसूत्र झल्किन्छ, तर पनि यस्ता कुराहरू किन आइरहेका छन्? एउटा जब मिडियामा, एउटा टेलिभिजनमा यो रिपोर्ट बज्यो, खास गरी भन्ने हो भने चिप्राउने अङ्कल भनेर चिनिने प्रकाश सुवेदीजी यस्तै फन्डाको अन्डा कोरल्न सिपालु हुनुहुन्छ। उहाँका 24 घन्टे जासुसहरूले एलिनामाथि निगरानी राखेका रहेछन् र एलिनाका हरेक गतिविधिलाई पछ्याउँदै आएका रहेछन्। अब भइदियो आगोमा घिउ थप्ने काम। जब एलिना कुनै महोत्सवको निम्ति तनहुँ जाँदै थिइन्, बद्री पङ्गेनी भन्ने लोकप्रिय गायक सँगसँगै यात्रा गर्दै थिइन्, बिचमा उनले कतै ज्योति मगरलाई भेटेको प्रसङ्ग यहाँनिर प्रकाश सुवेदीले हाइलाइट गर्न भ्याए। त्यसो त ज्योति मगरले फलाना तिलाना ढिस्काना गायिका भनेर लेख्नु पनि भएको छैन। अन्दाजमा तिरै लगाएर प्रकाश सुवेदीले त्यो भनेको अरू कोही नभएर एलिना चौहान नै हो भनेर अन्दाज यस मानेमा पनि लगाए कि बद्री पङ्गेनीसँग तनहुँ महोत्सवमा जान लागेको भिडियो पनि बद्री पङ्गेनीले हालेका थिए र शङ्काको लङ्का त्यहीँ झऱ्यो। मैले तपाईँलाई भनिहालौँ कि त्यहाँनिर ज्योति मगरले एकजना बहिनीले आफ्नो मनको बह पोखिन्, निकै पीडा रहेछ, दुःख रहेछ। मैले पनि घरेलु हिंसा सहनु हुँदैन बहिनी, यो भाइलेन्सबाट तिमी बाहिर आउनुपर्छ, डोमेस्टिक भाइलेन्सबाट हामी साथ दिन्छौँ भनी र नव दाम्पत्य जीवनमा दरार आएको, निकै पीडा र हिंसा खपेको भन्ने कुरो ती बहिनीले गरेको भनेर सुनाइन्।
यो खालको कथालाई उनले आफ्नो फेसबुकमा राखिन्। राखिसकेपछि लगत्तै फेरि जब प्रकाश सुवेदीले त्यो पोस्ट राख्नुभयो, जब रजतपटमा राख्नुभयो, चिप्लाउने अङ्कल भनौँ या रजतपट अङ्कल भनौँ, उर्फ चुल्ठे अङ्कलले राखिसकेपछि त्यो पोस्ट डिलिट भयो। उता बद्री पङ्गेनीको पनि भिडियो डिलिट हो। ब्याक टु ब्याक भिडियोहरू पोस्टहरू डिलिट हुने प्रक्रिया बढिरहेको छ। अब वास्तवमा भन्ने हो भने एलिना चौहानको जिन्दगी अहिले मजदारमा छ। उनले धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीतबाट सर्वाधिक चर्चा बटुलेकी थिइन्। त्यसै गरी कट्टा हानिदिन्छु भन्ने गीत अलिकति असामाजिक भयो भनेर मैले टिका टिप्पणी गर्दा अलिक रिसाइन पनि हुने। अब अहिले चाहिँ भाग्यले यस्तै गर तर एक्लै पनि जिउन सकिन्छ भन्ने गीत निकालेकी छिन्। अब कलाकारहरू गायकहरूको जिन्दगी अलिकति संवेदनशील हुन्छ, कतै यो फन्डाको अन्डा कोरल्न त खोजेको होइन भनेर पनि बेनिफिट अफ डाउट लिइएको छ। र यहाँनिर एउटा शङ्का लाग्दो विषय के छ भने मैले तपाईँलाई भनिहालौँ कि एलिना चौहानको विषयमा जब यी सारा स्क्यान्डलहरू आए अनि एलिना चौहानले चुप्पी साधिन्, उनी बोलिनन्। अब प्रकाश सुवेदीले मिडिया रिपोर्टमा के बताउँछन् भने यो सम्बन्ध यदि एलिना तिमीलाई बित्छ भने, ठ्याक्कै भाषा यही नभए पनि भाव यही छ, यो सम्बन्ध तिम्रोलाई हेडाक हुन्छ, उकुस पुकुस हुन्छ भने यसको बोझ खपेर नबस, तिमी बाहिर आऊ, हाम्रो साथ छ, यो सम्बन्धलाई बोझिल बनाउनु हुँदैन भनेर उनले उक्साएका छन्, भड्काएका छन्। प्रकाश सुवेदीजी, तपाईँ रङ्गपत्रकारितामा महारत हासिल गरेको व्यक्ति, देश विदेश घुम्नु भएको छ, आफ्नो छोरी उमेरको गायिकालाई अथवा त्यसको जोडीलाई तपाईँले टुटाउने हो कि जुटाउने हो कि फुटाउने हो, सोच्ने पालो तपाईँको हो। तपाईँले पुलको काम गर्ने हो कि पर्खालको, तपाईँले सम्बन्धमा हथौडा मार्ने हो कि सुपर ग्लु लगाउने हो? तपाईँ जतिको दिग्गज भीष्म पितामह टाइपको पत्रकारले त वास्तवमा शल्य वा शकुनीको भूमिका निर्वाह गर्नु हुँदैन। महाभारतको शल्य वा शकुनीको भूमिकाको विषयमा मैले तपाईँलाई धेरै भनिरहनु पर्दैन। तपाईँ भीष्म पितामह बनिदिनुहोस् बरु, होइन, कमसेकम श्रीकृष्ण बन्न सक्नुहुन्न भने पनि भीष्म पितामह बन्नुपर्छ। र उहाँले चाहिँ यसलाई उछलकुद गर्नुभयो, यसलाई धेरै प्रभोग गर्नुभयो, हाइलाइट गर्नुभयो। अब उहाँले कतिसम्म हवाला दिनुभएको छ भने ओसो सन्यास धारण गर्दा पनि एलिना चौहानले आफ्नो उकुस पुकुसलाई व्यक्त गरिन् आदि इत्यादि भनेर उनले भनिरहेको अवस्था छ। अहिले त एआईको कमाल हो, मण्डपमा बसेको श्रीमान श्रीमतीको फोटोको बिचमा पनि युद्ध गराइदिन्छ, पृथ्वीनारायण शाहले नाचेको देखिन्छ, माओ त्सेतुङले गाएको देखिन्छ, होइन, डोनाल्ड ट्रम्पले स्पेसमा उडेको देखिन्छ। त्यसकारण यो एआईको जमानामा इफेक्ट प्रयोग गरेर जे पनि हुनसक्छ, आर्टिफिसियल इन्टेलिजेन्स डिपफेकबाट धेरै भिडियोहरू निस्किन्छ। त्यसकारण कुन भिडियोलाई विश्वास गर्ने कुनलाई नगर्ने। केही समय अगाडि जतिखेर उनले स्पष्टीकरण दिएकी थिइन्, हाम्रो सम्बन्धको बिचमा कुनै पनि दरार आएको छैन, केही पनि तनाव छैन आदि इत्यादि भनेर उनले उही बेलामा भनेका कुरालाई अहिले भनेकै जसरी पनि मिडियामा पेस भएको मैले देखेको छु। अब कुटाई खाएको वा अपमान खपेको 5 वर्ष अगाडि हुन्छ, अहिले जस्तो भिडियो कुदाइदिन्छन्। त्यसकारण यो फेक भिडियो बनाउने डिप फेकमा जानेहरूले जे पनि गर्न सक्छन्, एआईको कमाल पनि हुनसक्छ धेरै कुराहरू। तर एउटा कुरा चाहिँ पक्का के हो भने एलिना, यो सम्बन्ध भनेको निकै महँगो छ, यति छिट्टै तिमीले हतारिएर फैसला गर्नु हुँदैन। बरु तिमीहरूले एउटा भिडियो ल्यायौ भने हामी विश्वस्त हुनेछौँ। यी हल्लाहरू हुन् तिमीले सुनेका भनेर दुवैजनाको संयुक्त भिडियो या एकजनाको भिडियो आओस्, एउटा म्यासेज दियोस्। आनन्द कार्कीको यो गीतमा टिकटक बनाए हुन्छ नि एलिना। कतिपयले चाहिँ अब उनको नयाँ गीत चलाउनको निम्ति फन्डाको अन्डा कोरलेको हो भनेर भनेका छन्। मलाई यति महँगो फन्डा गीत चलाउनको निम्ति गर्नुपर्छ जस्तो मलाई लाग्दैन। अब एलिना र विष्णुको सम्बन्ध नदीको दुई किनार जस्तो नहोस्। भर्खरै अर्की चर्चित गायिका मेलिना राईले विवाह गरेकी छिन्। एलिनाको सम्बन्ध कन्ट्रोभर्सीको आगोको भुङ्ग्रोमा दन्दनी बलिरहेको बेला मेलिना राईले सिउँदोमा सिन्दुर लगाएकी छिन्, पति वरण गरेकी छिन् र उनको विवाह भएको छ। उनको पनि केही समय अगाडि इङ्गेजमेन्ट टुटेको थियो ध्रुव गुरुङसँग। उनको दाम्पत्य जीवन सुखद रहोस्। मैले योभन्दा अगाडि एलिनालाई पनि, एलिना चौहानलाई पनि बधाई दिएको थिएँ। अहिले प्रहलाद चौहान भन्ने उनको दाई पर्ने कुनै व्यक्तिले स्ट्याटस राखेर सम्बन्ध अलिकति सङ्कटमा परेको र सबैले सहयोग गर्नको निम्ति आह्वान अपिल पनि गर्नुभएको छ। मैले यति कुरा भनौँ कि एलिनाको सम्बन्ध ठिकठाक 100% राम्रै चलो वाओ भन्ने टाइपको नहोला। अब विष्णु सापकोटाले पनि अब घरमा भात नपाकेको 5 महिना भयो भनेर भिडियो हालिरहेको हामीले देखेका छौँ। अब एलिनाको पनि एक्लै भए पनि जिन्दगी चल्दो रहेछ भन्ने आशयको गीत आइरहेको हुनाले नोट it, तपाईँ यति कुरा ख्याल गर्नु कि अहिलेको समय अलिकति अप्ठ्यारो समय हो, तर केही छैन, ड्यामेज कन्ट्रोल गर्न उनीहरू सक्छन्, मध्यस्थता राम्रो हुनु पर्यो र अब उनीहरूको भेट, आगामी भेट अदालतमा नहोस्, म यही चाहन्छु।
तपाईँले पाएको सूचना चाहिँ के छ? यो बिचमा तपाईँ एलिनासँग अलिक नजिकै हुनुहुन्छ, कुराकानी भयो कि भएन, के भयो बहिनी भनेर त्यो मध्यस्थताको भूमिका निर्वाह गर्ने कोसिस भयो कि भएन तपाईँबाट?
यस्तो हो, मैले मिडियामा आफ्नो तर्क राखेको छु, उनीसँग वान लाइन अर्थात् एकपक्षीय संवाद यही हो। मैले एलिनालाई भेटेँ भने पनि भन्ने कुरा यही हो, हेर बहिनी तिमी बहुत प्रतिभाशाली छौ, तिम्रो भविष्य उज्जवल छ, अलिक केटाकेटी स्वभाव देखाउनु हुँदैन, श्रीमान श्रीमती मिलेर जानुपर्छ, यसलाई परालको आगो बनाउनुपर्छ, यो क्षणिक हुन्छ। त्यसकारण कि तिमी छिटोभन्दा छिटो अस्ट्रेलिया जाऊ कि श्रीमानलाई बोलाऊ, तिमीहरूको भेट अब अदालतमा हुनु हुँदैन, किनभने मिडियाले त अनेक खालको प्रोपागान्डा गर्छ होइन। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले हेर्नुभयो नि, सलमान खानसँग लगातार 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 ऐश्वर्यालाई जोड्नाले अमिताभ बच्चन जस्तो सदीको महानायकले समेत त्यो सम्बन्ध ड्यामेज कन्ट्रोल गर्न सक्नुभएको छैन। अहिले एक हिसाबले अभिषेक र ऐश्वर्याको सम्बन्धमा दरार आएको मिडिया रिपोर्ट्स छ। त्यति मात्रै होइन, सैफ अली खानमाथि 3 इन्च गढ्ने गरी छुरा लागेको छ। उनी लीलावती हस्पिटलमा भर्ना भएका छन्। सम्भवतः एकजना नेपाली मुलुकै सम्भवतः के समथिङ राणाले उनलाई हस्पिटल लगेको कुरा आएको छ। उनको मिडियामा इन्टरभ्यूहरू पनि हिट भएको छ र सैफ अली खानको पनि स्वास्थ्य लाभको हामी कामना गर्छौँ। र यतापट्टि धेरै विषयहरू छन्, त्यतातिर नजाउँ, मात्र एलिनाको विषयमा केन्द्रित भएर कुराकानी गर्दा एलिनाको सम्बन्ध तारै भिरमा लडखडाएको होला, तर त्यो खसिसकेको छैन, त्यसलाई सम्हालेर लान सकिन्छ।
तपाईँलाई किन चाहिँ यस्तो भयो जस्तो लाग्छ? उनीहरूको त्यो बिहेको समय पनि ल ब्रेकअप भयो, छुटे होइन, एकजना टिकटकरसँग पनि नाम जोडियो विष्णुजीको त, फेरि तत्कालै ल विवाह गर्ने भनेर अचानक उहाँहरूले सार्वजनिक गर्नुभयो, दुवै तर्फबाट आयो स्ट्याटस, अनि बिहे पनि हतार हतार जस्तो भयो, उहाँ फेरि अस्ट्रेलिया जानुभयो। अब बेला बेला गीत गाउन मात्रै आउँछु भन्नुभएको थियो, तर तपाईँ आफूले भनिहाल्नु 4-5 महिनादेखि यतै हुनुहुन्छ। किन चाहिँ यो सम्बन्धमा यो खालको उतार चढाव होइन, तनावपूर्ण तिक्ततापूर्ण भइरहेको जस्तो लाग्छ यहाँलाई?
यस्तो हो, कलाकारहरू स्वभावले संवेदनशील हुन्छन्, अलिकति इगो पनि हुन्छ। अब घरेलु हिंसा भएको हो कि भनेर आशंका पनि मान्छेले गरेका छन्, कुटपिट भएको हो कि डोमेस्टिक भायोलेन्सको एलिना शिकार त भएको होइन भन्ने कुरा पनि गरेका छन्। यद्यपि सबै दोष बिजनेस पर्सन विष्णुलाई लगाएर हुँदैन हो। विष्णुको पनि अब पहिला यो सम्बन्ध थियो, ऊ थियो, फलाना तिलाना ढिस्कानासँग मल्टिपल रिलेसन भन्ने कुरा गरे। यतिसम्म निकृष्ट र निर्दयी मान्छे देखिए कि एलिना पनि यहाँ नयाँ सम्बन्ध बनाएर बसेकी छिन्, उनले पुरानो आफ्नो सम्बन्ध बिउताएकी छिन् भनेर घटिया कुरा गर्ने मान्छे देख्दा हाथु गर्न मलाई मन लाग्छ। म तिनीहरूलाई चरम घृणा गर्न चाहन्छु। तपाईँलाई एउटा कुरा मैले भनौँ कि सम्बन्ध जुन हतारोमा गाँसिन्छ त्यही हतारोमा तोडिन पनि सक्छ भन्ने खतरा रहन्छ। एन्जेलिना जोली र ब्राड पिट बिचको जब सम्बन्ध गाँसियो नि, हलिउडका फिल्मी पण्डितहरूले के घोषणा गरेका थिए भने यो सम्बन्ध भयङ्कर हतारोमा गाँसियो, त्यसकारण यो टुट्न सक्छ। हुन त उनीहरू एकदमै भर्जिन थिएनन् दुवैजना, उनीहरूको फर्स्ट लभ पनि थिएन, उनीहरू आफ्नो रिलेसनमा थिए, खुसी थिए। पछि उनीहरूको प्राइभेट रिलेसन पनि अफ भयो, आफ्नो ब्राडले आफ्नो पत्नीसँग डिभोर्स गरे, एन्जेलिना आफ्नो पतिबाट सेपरेट भइन्। अहिले हेर्नु त उनीहरू टुटिसके भन्ने बित्तिकै एन्जेलिना र ब्राडको पनि डिभोर्स भइसकेको अवस्था छ। मैले तपाईँलाई के भनौँ भने यो फिल्मी दुनियाँ, यो सिताराको दुनियाँमा कतिखेर कसको काम लभ पर्छ, कतिखेर बिछोड हुन्छ, एक्चुअली केही पनि भन्न सकिँदैन। तर पनि एउटा अनुमानका साथ के भन्न सकिन्छ भने सम्बन्ध भनेको तरवारको धारमा उभिनु हुँदैन, यो सम्बन्ध सुमधुर हुनुपर्छ, थोरै कम्प्रोमाइज र सेक्रिफाइस पनि हुनुपर्छ सम्बन्धमा। तिमी आगो भए म पानी बन्छु भन्ने प्रतिबद्धता पनि चाहिन्छ। हठी भएर त ठुलो कि म ठुलो, तिमी यदि सेलिब्रिटी हौ भने म पनि बिजनेस पर्सन हुँ, एन्टरप्रेनर हुँ भन्ने हिसाबले इगोको टसल भयो कि, त्यहाँनिर गाड कोराको भुँडी फोराफोरको अवस्था आयो कि, यो पनि हुनसक्छ। त्यसकारण इगोहरूलाई घाममा सुकाइदिनुहोस्। अब सम्बन्धमा जानुहोस्, सम्बन्ध टिकाउनुहोस्। यसमा अभिभावकले पनि हस्तक्षेप गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँहरूको अभिभावकले पनि मध्यस्थता गरेर, अब हामी जस्तो मान्छे त आउटसाइडर हो, हामीले सल्लाह दिने हो। म त हमेसा एलिना चौहान र विष्णुको सम्बन्ध बस्नुपर्छ भनेर आर्गुमेन्ट गर्ने मान्छे हो। त्यस कारणले गर्दाखेरि अब यो सम्बन्ध यति सुमधुर नहुनुको पछाडिको कारण के हो? जस्तो सुकै भविष्यमा छुट्टिनेवाला जोडी भए पनि, अनबन भए पनि विवाहको पहिलो वर्ष रोमान्टिक ढङ्गले गुजारेका हुन्छन्। तपाईँले ख्याल गर्नुहोला, यहाँ त पहिलो वर्षको केही महिनामै बोर भएको हो त दुवैजना, यस्तो होइन होला, अथवा के मिसअन्डरस्ट्यान्डिङ भयो। एलिना तिमीले बोल्नुपर्छ र विष्णुले पनि बोल्नुपर्छ, सके दुवैले संयुक्त रूपमा भिडियो हाल्नुपर्छ, होइन भने पनि छुट्टा छुट्टै भिडियो हालेर उनीहरूले हामी ठिकठाक सम्बन्धमा छौँ भन्ने जानकारी दिनुपर्छ। त्यसो त तपाईँलाई भन्छु, अहिले दुवैजना सेपरेट छन्, अलग अलग छन्, कहाँ छ र नयाँ भिडियो नभन्नु होला। कतिपय ड्राफ्टमा हुन्छ, कतिपय पुरानो भिडियोलाई पनि हाल्न सकिन्छ। भिडियो तपाईँलाई प्रशस्त छ। अहिले के भनिन्छ भने पुराना भिडियोहरू दुवैले प्राय हटाएका छन् भनेर भन्नेहरू पनि छन्। मलाई थाहा छैन, म अर्काको आइडीमा घुसेर कहाँ कहाँ कुन कालखण्डमा के भयो त्यसको रिसर्च गर्ने मेरो ठेकदारी पनि होइन। तर यति कुरा भन्छु कि एलिना र विष्णुको सम्बन्धमा यो सम्बन्धको रुखमा हावा जोड जोडले चलेकै हो, पात अलिकति हल्लिएकै हो। अब हावा कसरी रोक्ने, कसरी यो सम्बन्धमा खिया लाग्न नदिने, कसरी यो सम्बन्धलाई पुनः नवीकरण गर्ने, यो अहम प्रश्न छ। म यो बार बार भनिरहेको छु कि उनीहरूको आगामी भेट अदालतमा नहोस्, प्रेममय होस्, म यही चाहन्छु।
हामी सबैको कामना त्यही छ होइन?
हो
हुन्छ, समयको लागि आभार व्यक्त गर्छु।
ल, thank you so much, धन्यवाद।